ललितपुर महानगरपालिकाका प्रमुख चेलीबाबु महर्जनले सम्पदा संरक्षणमा कुनै पनि अवस्थामा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। महानगरले सम्पदाको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको भन्दै मेयर महर्जनले यसमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको हो। बिहिबार ललितपुरमा तस्बिरमा नगर प्रहरी नामक पुस्तक विमोचन कार्यक्रममा मेयर महर्जनले ललितपुर महानगरपालिकाको धेरै नीतिहरूमध्ये सम्पदा संरक्षण प्राथमिकताको साथ अघि बढाएको पनि जिकिर गर्नु भएको छ। सम्पदा संरक्षणमा कुनै कमजोरी नगरी महानगरले काम गरिरहेको भन्दै उहाँले ललितपुर महानगर क्षेत्रभित्रका सम्पूर्ण सम्पदाहरूलाई सम्मान गर्ने बताउनु भएको छ। सम्पदाको क्षेत्रमा महानगरको काया पलट हुने गरी काम गरेको उहाँले दावी गर्नुभयो। रातो मच्छेन्द्रनाथको प्रचार प्रसारको लागि महानगरले यस वर्ष उल्लेख्य काम गरेको पनि मेयर महर्जनले बताउनु भएको छ।
हुने काम चाहिँ हामीले गर्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुन सक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ।
मेयर महर्जनले महानगरभित्र अवैधानिक क्रियाकलापहरूलाई बन्द गर्न महानगर प्रहरीले सशक्त भएर क्रियाशील हुने विश्वास पनि व्यक्त गर्नुभयो।